म चाहिँ हरिबोल बजगाई हो। सेभ the चिल्ड्रेनमा सन् 2000 देखि काम गर्न थालेको, अहिले 24 वर्ष जति भयो। अहिले सिनियर प्रोग्राम म्यानेजर फिल्ड अपरेसनको रूपमा काम गर्दैछु।
मलाई विराटनगरबाट दोलखाको लागि डिप्लोय गरेको थिएँ टिम लिडरको रूपमा। अनि जाने भनेर काठमाडौँ आइपुगेको थिएँ। अन्त सिन्धुपाल्चोकतिर अथवा गोर्खातिर रेस्पोन्स भइसकेको थियो। अब एक्सपान्सन गर्दै जाने सिलसिलामा चाहिँ मलाई दोलखामा पठाइएको थियो। त्यहाँ चाहिँ नयाँ सेटअप गर्नुपर्ने। तर काठमाडौँमा दोलखा जाने भनेर आएको मात्रै के थिएँ, आउँदाखेरि फेरि 7.3 को ठुलो अर्थक्वेक चाहिँ दोलखा नै केन्द्रबिन्दु भएर आयो। त्यसपछि धेरै क्षति भयो त्यहाँनिर। अनि त्यो पनि गोर्खा जस्तै भयानक नै थियो। अनि त्यो पनि ठ्याक्कै दोलखा नै इपिसेन्टर भएको हुँदाखेरि चाहिँ एकदम समस्या थियो। तर भोलिपल्ट हामी जानु थियो। अनि के लिएर जाने, कसरी तयारी गर्ने भनेको चाहिँ इआरटी हाम्रो ट्रेनिङमा अलि प्रिपरेसन भएको हुनाले, त्यो नलेज भएको हुनाले चाहिँ मैले कम्तीमा टेन्ट लिएर जानुपर्छ, खानेपानी लिएर जानुपर्छ, अनि हाम्रो लागि चाहिने बेसिक खानेकुराहरू त्यहाँ खाने पाइएन भनेदेखि खाना लिएर जानुपर्छ भनेर हामी एउटा गाडीमा हाम्रो टिमसहित सबै तयार भएरै गएका थियौँ। त्यसले गर्दा त्यो तयारीले गर्दा चाहिँ मद्दत पुग्यो। त्यहाँ पुग्यौँ पनि। अनि पुग्दाखेरि त घरहरू कहीँ पनि थिएन, त्यो बस्न लायक घरहरू थिएन। जहाँ जहाँ परिवारहरू थिए अथवा अफिसहरू थिए, ती अफिसहरू पनि बाहिर टेन्ट राखेर बसिरहेको रहेछन्। अनि जाँदाखेरि बस्ने ठाउँ त कहीँ पनि थिएन, होटेलहरू सबै भत्केको थियो, घरहरू धेरै जस्तो जमिन बाटो मुनिका घरहरू चाहिँ धेरै तलसम्म फ्लोरहरू रहेछन्। माथि देख्दा दुई तला देखिए पनि मुनिपट्टि धेरै रहेछन्। तर त्यो घरहरू चाहिँ बाटो मुनिपट्टि नै ढलेको हुनाले त्यो बाटो नै चिरिएको थियो, बस्ने ठाउँहरू थिएन, अफिस बस्ने राख्ने ठाउँ थिएन। हामी स्टोरेज गर्नको लागि वेयर हाउस राख्नको लागि ठाउँ खोज्यौँ, त्यो पनि पाएनौँ। सामानहरू राख्ने ठाउँ थिएन, अनि डेटाहरू थिएन, सर्भिस दिनको लागि के डेटा दिने भन्ने कुराहरू थिएन। अनि त्यसले गर्दा सबै कुराहरू मिलाउन, सुरुमा सेटअप गर्न धेरै गाह्रो भएको थियो। मैले अघि भने हामी जानुभन्दा ठिक एक दिन अगाडि मात्रै त्यहाँ एकदम ठुलो किसिमको अर्थक्वेक आएको हुनाले त्यहाँको तनावग्रस्त वातावरण थियो। बालबालिकाहरू, महिलाहरू, खास गरी सर्भाइभको लागि टाढा जान नसक्ने व्यक्तिहरू, त्यस्ताको लागि खाद्यान्नबाट हामीले डिस्ट्रिब्युसनको कामहरू सुरु गरेका हौँ। अनि पकाउने भाँडाहरूको लागि, अनि लत्ता कपडा अथवा लुगा धुने साबुनहरू, यस्तो कुराहरू हामीले सपोर्ट गऱ्यौँ। त्यसपछि बिस्तारै केही समयपछि मात्रै हामीले यो बच्चाहरूलाई पढ्नको लागि यो पढ्ने सेन्टरहरूको लागि पनि टेन्टहरू राखेर पढ्ने व्यवस्थाहरू मिलायौँ। अरू अर्गनाइजेसनहरूसँग मिलेर पनि कमन प्लेटफर्महरू बनायौँ। स्कुलहरू सबै भत्केको थियो, घरहरू भत्केको थियो, घरभित्र पढ्ने बस्ने वातावरण थिएन। त्यसले गर्दा स्कुलहरू पनि टेन्टमा बसेर राखेर मिलाइयो। हामी बिस्तारै एकदम डे टु डे लाइफको निडहरू फुलफिल गर्नेबाट बिस्तारै चाहिँ उनीहरूको सस्टेनेबल रिहेबिलिटेट कसरी हुने अथवा पुनर्स्थापित कसरी हुने र सर्भाइभ हुने बेलादेखि त्यो यसको इम्प्याक्ट सुरु भयो। अब त्यही बेलामा तत्काल हामीले खाने बस्ने व्यवस्थाहरू मिलाउन नसकेको भए त्यो बालबालिकाको लाइफ अहिलेसम्म सस्टेन नहुन सक्थ्यो, बाँच्न गाह्रो हुन सक्थ्यो भने त्यसपछि हामीले बिस्तारै उनीहरूको एजुकेसनमा सपोर्ट गऱ्यौँ, अनि स्कुलहरूको कन्स्ट्रक्सनमा पनि सपोर्ट गऱ्यौँ, अनि एनजिओहरू मार्फत पार्टनरसिप मोडालिटीमा गयौँ। एनजिओलाई पनि कसरी रेस्पोन्स गर्ने भन्ने विषयमा उहाँहरूसँग लर्निङ सेयरिङ कामहरू हुन थाल्यो। उनीहरू मार्फतै काम गर्नु थाल्दाखेरि अलि सस्टेनेबल वेबाट हाम्रो डिस्टेन्स सपोर्टबाट पनि काम हुन थाल्यो र अहिले त त्यो नर्मलाइज भइसक्यो नि त। अनि त्यसकारण त्यस्तो डिजास्टरको सिचुएसनबाट, एकदम तहस नहसको सिचुएसनबाट अहिले नर्मलाइज हुनु भनेको चाहिँ अब त्यही हाम्रो सफलता हो। र त्यहाँका जति पनि बचेका व्यक्तिहरू थिए, बालबालिका आमाहरू थिए, सबै चाहिँ नर्मल लाइफमा जान सके, इन्कम जेनेरेसनको कामहरू सुरु गर्न सके। अनि त्यसरी सिचुएसन चेन्ज हुँदै जाँदा त यही नै रिजल्ट अहिले आएको रिजल्ट यही नै हो।